नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा न्यायाधीशहरूले प्रधानमन्त्रीलाई भेटेका छन् भने त्यो सामान्य विषय होइन, उनीहरूले न्यायालयबाट बिदा लिनुपर्छ। एकजना वरिष्ठ अधिवक्ता भन्छन्, निष्पक्ष न्याय दिनुपर्ने श्रीमानहरूले प्रधानमन्त्रीसँग भेट गरेका हुन् भने त्यो क्षम्य विषय हुनै सक्दैन। त्यस्तै न्यायाधीशहरूबाट जनताले न्यायपालिका स्वतन्त्र छ भनेर विश्वास गर्न सक्दैन। ती न्यायमूर्तिहरूलाई न्यायालयबाट बिदा गर्नै पर्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भोलि माघ 3 गते गर्ने आन्दोलनमा सहभागी हुन अपिल गरेका छन्। देउवाले आज एक वक्तव्य सार्वजनिक गर्दै सरकारले असंवैधानिक रूपमा गरेको संसद विघटन विरुद्धको आन्दोलनमा सहभागी हुने अपिल गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीको सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरिएको घटना विरुद्ध नेपाली काङ्ग्रेस देशव्यापी प्रदर्शन भइरहेको छ। देउवाले वक्तव्यमा भनेका छन्, पुस 13 गते 165 निर्वाचन क्षेत्रमा र पुस 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन व्यापक सहभागिता साथ सम्पन्न भएका छन्। महानगरपालिकाले कमल पोखरीको पुनर्निर्माण गर्दा यसको ऐतिहासिकता मेटिने गरी जथाभावी ढुङ्गा र कंक्रिटको प्रयोग गरेको भन्दै विरोध भएको छ। स्थानीय सम्पदा र पर्यावरणप्रति सचेत नागरिकहरूले कम्प पोखरीको पुनर्निर्माणका क्रममा ऐतिहासिक तथा पुरातात्विक महत्त्वलाई मास्दै ढुङ्गा तथा सिमेन्टको प्रयोग गरिएको भन्दै विरोध गरेका हुन्। उनीहरूले कमल पोखरीलाई कंक्रिट पोखरीमा परिणत गर्न नहुने बताउँदै आएका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति सदस्यका रूपमा पहिलो पटक समिति बैठकमा सहभागी हुँदै गौतमले शुक्रबार देशमा भ्रष्टाचार व्यापक रहेको बताएका हुन्। देशमा भ्रष्टाचार समाप्त गर्ने गरी कुनै प्रभावकारी कदम नदेखिएको उनको भनाइ छ। सरकारले देशमा सुशासन कायम गर्ने घोषणा गरे पनि घोषणा अनुसारको व्यवहारमा नदेखिएको उनले बताएका छन्। भ्रष्टाचार अन्त्यका निम्ति विभिन्न कानुन नियमावली बने पनि लागू हुन नसकेको उनको भनाइ छ। गौतमले प्रकृतिमा रहेका सबै प्राणीको अन्तर्निहित सम्बन्ध नबिग्रिकन विकास गर्नुपर्ने बताएका छन्। मोटरसाइकलको ठक्करबाट चन्द्रागिरी नगरपालिकामा एक बालकको ज्यान गएको छ। मोटरसाइकलको ठक्करबाट घाइते भएका तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 का 12 वर्षीय अमृत देवकोटाको उपचारको क्रममा निधन भएको हो। उनको ओम समाज अस्पतालमा उपचार भइरहेको र शुक्रबार आज मृत्यु भएको प्रहरीले जनाएको छ। थानकोटबाट कलङ्की जाँदै गरेको प्रदेश नम्बर 3 02009 प 8448 नम्बरको मोटरसाइकलले उनलाई चन्द्रागिरी 5 स्थित दाउरा डिपो नजिकै ठक्कर दिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएपछि मृतकका आफन्तले कलङ्की नागढुङ्गा सडक खण्ड अवरुद्ध गरेका थिए। दुर्घटनाका क्रममा मोटरसाइकलमा सवार 23 वर्षीय सुन्दर सदाशङ्कर र 23 वर्षीय सुदीप बस्नेत समेत गम्भीर घाइते भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका दुई विदेशी भाषामा प्रशासित अन्तर्वार्ता आजका मितिसम्म चर्चाको शीर्ष स्थानमा छ। ओलीले अङ्ग्रेजी र हिन्दीमा दिएका अन्तर्वार्ता नेपालको राष्ट्रभक्तिले ओतप्रोत भएको भन्ने टिप्पणीहरू सुन्न पाइन्छ। सधैँ उनलाई आलोचना र निन्दाले टकटकाउने समूहहरू सफल भएका देखिए। प्रधानमन्त्री ओलीको यो अडान रणनीतिक चातुर्य बोकेर आएको छ कि वास्तविकतामा आधारित छ भनेर पर्ख गर्न त निर्वाचनसम्म पर्ख्नै पर्छ। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिट संवैधानिक इजलासमै सुनवाई गर्नुपर्ने सरकार पक्षका कानून व्यवसायीले माग गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा निवेदनमाथि शुक्रबार बहस गर्दै सरकार पक्षका कानून व्यवसायीले यस्तो माग गरेका हुन्। शुक्रबार सरकारको पक्षबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, विष्णु भट्टराई, विजय मिश्र, रमेश भट्टाले संवैधानिक इजलासमै सुनवाई हुनुपर्ने बताउनु भएको हो। यसअघि गएको बुधबार महान्यायाधिवक्ता अग्निप्रसाद पोखरेल र वरिष्ठ अधिवक्ता सुशील पन्तले पनि प्रतिनिधि सभा विघटनको मुद्दा संवैधानिक इजलासकै क्षेत्र अधिकारभित्र पर्ने भन्दै बृहत पूर्ण इजलासमा पठाउन नमिल्ने बहस गर्नुभएको थियो। प्रतिनिधि सभा विघटनको मुद्दालाई संवैधानिक इजलासमा नै राख्ने वा बृहत पूर्ण इजलासमा पठाउने विषयमा अधिवक्ताहरू र न्यायाधीशहरूबीच सवाल जवाब भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक जारी छ। बैठक बिहान 11 बजेपछि पेरिस डाँडामा बसिरहेको छ। पुस 5 गतेको प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको सिफारिस गर्ने निर्णय विरुद्ध पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेकपा आन्दोलित छ। आजको बैठकले जनप्रदर्शन सहितका थप कार्यक्रम घोषणा गर्ने सम्भावना रहेको स्रोतले जानकारी दिएको छ।
प्रहरीले लागू औषधसहित एकजना पुरुषलाई हिजो थानकोट नागढुङ्गा स्थित प्रहरी चेक पोइन्टबाट पक्राउ गरेको छ। सिन्धुपाल्चोक ठुलो सिरुवासी गाउँपालिका 13 का 32 वर्ष उमेश गहतराजको साथबाट प्रहरीले डाइजोपाम 64 एम्पुल, फेनरागन 67 एम्पुल, नोफिन 64 एम्पुल र नाइट्राजापाम 40 ट्याब्लेट बरामद गरेको हो। सर्लाहीबाट काठमाडौँ आउँदै गरेको ना 7 ख 2790 नम्बरको यात्रुवाहक बसमा चेकजाँच गर्ने क्रममा बसका यात्रु उमेश गहतराजको झोलाभित्र रहेको उक्त औषधिजन्य लागू औषधसहित प्रहरीले निजलाई पक्राउ गरेको हो। त्यस्तै आजको बैठकमा अध्यक्ष नेपाल नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदनमाथि पनि छलफल हुने बताइएको छ। पार्टी विभाजनपछि केपी ओली समूहमा लागेकाहरूलाई हटाएर नयाँलाई जिम्मेवारी दिने गरी नेता नेपालले प्रस्ताव तयार पारेका छन्। चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर त पीजीका विभिन्न कार्यक्रमहरूको म्याचिङ तथा विद्यार्थी भर्नाका लागि एक साताभित्र सूचना प्रकाशित हुने जनाएको छ। आयोगका सूचना अधिकारी सेमतराज कोइरालाका अनुसार विद्यार्थी भर्नाका लागि आयोगको परीक्षा समितिको बैठकले एक सातामा म्याचिङका लागि सूचना प्रकाशित गर्ने तयारी गरेको छ। स्नातकोत्तर तहको म्याचिङ र भर्ना प्रक्रियाका लागि आयोगको परीक्षा समितिले निर्णय गरेपछि सूचना प्रकाशित हुन्छ, आयोगका सूचना अधिकारी कोइरालाले भने। आगामी सातासम्ममा सूचना प्रकाशित हुन्छ। स्नातकोत्तर तहको प्रवेश परीक्षामा उत्तीर्ण गरी योग्यता क्रममा पढ्न सफल उम्मेद्वारहरूलाई भर्नाका लागि विषय र शिक्षण संस्था टोकी बढीमा 25वटा प्राथमिकता छनौट गर्ने अवसर प्रदान गर्ने आयोगले जनाएको छ। जिल्ला कारागार सुर्खेतमा क्षमताभन्दा झण्डै 3 गुणा बढी कैदीबन्दी राखिएका कारण विभिन्न समस्या उत्पन्न भएको छ। 100 क्षमता रहेको सुर्खेत कारागारमा अहिले 295 जना कैदीबन्दीहरू राखिएका छन्। क्षमताभन्दा झण्डै 3 गुणा बढी कैदीबन्दी राख्न आधारभूत मानवीय आवश्यकता समेत परिपूर्ति गर्न समस्या भएको कारागार प्रशासनले जनाएको छ। 3 गुणा बढी कैदीबन्दी राख्नु पर्दा थुप्रै समस्या बेहोर्नु परेको कारागार कार्यालयका जेलर लक्ष्मी खडेलले बताइन्। 50 जना क्षमता रहेको कारागारलाई वैशाखबाट यसको क्षमता 100 पुर्याइएका छौँ। क्षमताभन्दा धेरै कैदीबन्दी हुँदा सुत्ने ठाउँ, शौचालय र पानीमा समेत समस्या हुने गरेको छ, जेलर खडेलले भनिन्। अर्को नयाँ भवन निर्माणाधीन छ। यो भवन बन्यो भने व्यवस्थापनमा थप सहज हुने विश्वास लिएका छौँ। हाल सुर्खेत कारागारमा 174 जना कैदी छन् भने 111 जना थुनुवा रहेका छन्। नेपाल भारत पेट्रोलियम पदार्थको पेट्रोलियम पाइपलाइनबाट प्वाल पारेर डिजेल चोरी गरेको खुलेको छ। भारतीय सञ्चार माध्यम नव भारत टाइम्सले उल्लेख गरे अनुसार अन्डरग्राउन्ड पाइपलाइन प्वाल गरेर हजारौं लिटर डिजेल चोरी हुने गरेको हो। भारतको पटनादेखि नेपालको बारा जिल्लाको अम्नेसगञ्जसम्म आउने पाइपलाइनलाई बीचमै प्वाल पारेर डिजेल झिक्ने गरिएको टाइम्सले उल्लेख गरेको छ। बिहारको डुम्रा गाउँमा अन्डरग्राउन्ड पाइपलाइन प्वाल पारेर तेल चोरी गरेको पाइएको हो। बिहारमा यसरी तेल चोरी गरिएको पहिलो घटना भएको बताइएको छ। भारततर्फ भएको चोरीले भारतीय आयल कर्पोरेसनलाई करोडौं रुपैयाँ घाटा लागेको आशंका गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतका सामाजिक कार्यकर्ता अन्ना हजारेले एकपटक फेरि किसानहरूको मुद्दालाई लिएर प्रधानमन्त्री नरेन्द्र मोदीलाई चिठी लेखेका छन्। उनले किसानलाई बालीको 50% भन्दा धेरै मूल्य मिल्नुपर्ने भए पनि सरकारले यसअघि यसबारे दिएका आश्वासन कार्यान्वयन नभएका बताएका हुन्। यस विषयमा 4-5 पटक मोदीलाई पत्र लेखे पनि कुनै जवाफ नपाएको हजारेको गुनासो छ। त्यसैले जनवरीको अन्त्यदेखि फेरि रामलीला मैदानमा भोक हडताल सुरु गर्ने निर्णय गरेको उनले बताएका छन्। हिन्दीमा लेखिएको यस चिठीमा अन्नाले सरकारसँग विगतमा भएका सम्झौताबारे स्मरण गराएका छन्। रामलीला मैदानमा 7 दिनसम्म चालेको उपवासपछि तराईको सरकारले 19 मार्च 2018 दिएको आश्वासन अहिलेसम्म यो पूरा गरिएका छैन। अब खेल खबर। नेपाली ब्याडमिन्टन युवा स्टार प्रिन्स दाहाल विश्व ब्याडमिन्टनको जुनियर वरीयतामा शीर्ष 3 स्थानमा उक्लिएका छन्। विश्व ब्याडमिन्टन महासङ्घ BWFले शुक्रबार जारी गरेको वरीयतामा प्रिन्सले 8 स्थान सुधार गर्दै शीर्ष 3मा उक्लन सफल भएका हुन्। प्रिन्सको यो अहिलेसम्मकै उत्कृष्ट वरीयता हो। विश्व जुनियर वरीयताको शीर्ष 3 भित्र पार्नु नेपाली खेलाडी र नेपाली ब्याडमिन्टनको लागि नयाँ इतिहास हो। यसअघि प्रिन्स 7औं र अहिले 13औं स्थानमा रहेको थियो। प्रिन्सको 10,400 अङ्क छ। प्रिन्सभन्दा अघि डेनमार्कका म्याट्स जोवेल मेलर र भारतका वरुण कपुर रहेका छन्। म्याट्सनको 13,550 र वरुणको 13,150 अङ्क छ। म्याट्सनले 3 तथा वरुणले 4 स्थान सुधार गरेका हुन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।